आजको वेदर चाहिँ यस्तो छ है, पुरा कुहिरो लागेर बिहानदेखि भुसभुसे पानी हो, असारको भुसभुसे पानी। अन्त म चाहिँ यहाँनिर हेलो सबैजनालाई नमस्ते, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णलाई है गाउँको सेरोफेरो युट्युब च्यानलमा स्वागत अभिनन्दन है। यस्तो छ ठाउँ आज चाहिँ भोगटे हाम्रो यहाँ पाक्ने सिजन हुनु आँटे, अहिले त भएको छैन कि मोटामोटी फल चाहिँ आइसकेको छ, पाक्ने सिजन चाहिँ भएको छैन। र आज चाहिँ मालबजारतर्फ जाँदैछु म पनि हो, सामान तमान छ त्यही भएर मालबजारमा मेरो पसलको पनि सामान छ, अलिकति घरको पनि सामान छ, औषधिहरू छ हो, सबै कुरा लिएर 8 बजीको गाडीमा सन्जोगसँग जानु पऱ्यो भनेको 8 त बज्यो, आएको छैन हो। म तल मधेस कतिको गर्मी छ, हाफ प्यान्ट साफ प्यान्ट लगाएर हिँडेको छु, होप फिङ्गर क्रस शीतलै छ भनेर हो। गाडी आउँदैछ पर, सिलगढी गाडी साइड चरण 8:30को टाइम हो नि त। मर्निङ है मर्निङ। ओके ल, अब यो एकदम टिपिकल ऱ्यान्डम ब्लग हुनेछ है। यो आज पानी परिरहेछ होइन, भुसभुस भइरहेछ, त्यस्तो केही छैन है। जे छ डेली लाइफ डोज डेली भ्लगमा सेम त्यही रहनेछ है। विशेष आज चाहिँ वेदर शीतल भएर भिडियो गरेन भए यस्तो गर्मी भए चाहिँ म गर्थिनँ पनि क्या। अस्ति लास्ट टाइम पनि गएको थिएँ, मैले गरिनँ, गर्मी थियो पुरा बेसी नै गर्मी, त्यही भएर आज चाहिँ शीतल बिहानदेखि कुहिरो। मलाई मेरो फेभरेट मलाई वेदर कन्डिसन चाहिँ यस्तै हो, कुहिरो लागेको भुसभुस पानी गरेको शीतल हुन्छ नि त, चिल। तरकारीहरू त यो फर्सीको मुन्टाहरू हुनु थालेछ यहाँ पनि। बर्खा पानी झरी होइन, पानी बेसी जेसुकै भने पनि बर्खामा चाहिँ एउटा कुरा राम्रो हुन्छ कि हरियो परियो चाहिँ धेरै देख्नु पाउँछ हामीले यहाँनिर, स्पेसली गाउँठाउँमा चाहिँ हामीले हेर्नु जहाँ पनि एउटा ठाउँ हुँदैन त्यो हिउँदोमा जस्तो कि सुखौरो हुँदैन, यता हेऱ्यो यतै हरियो परियो, यता हेऱ्यो यतै हरियो परियो, यस्तो छ है गाउँमा चाहिँ फिलहाल। बर्खा साउनहरू छ, यो असार झरी छ, पानी छ, यताउता हिँड्दा छाता बोकेर हिँड्नुपर्छ, अन्त मात्रै सुविधा हुन्छ। होइन चस्मामा पुरै पानी टालिसक्यो नि। हुन्छ सबैजना हेर्दै गर्नुहोस् भिडियो है, ठाउँ ठाउँमा भेट्नेछु, एकदम ऱ्यान्डम रहनेछ भिडियो है, टिल इन्डसम्म हेर्नुहोस्, लामो बेसी के कम्ती भए पनि। अन्त स्पेसली मैले फेसबुक र इन्स्टाग्राममा पनि डेली अपडेट हाल्दैछु, सर्ट रिल्सहरू टाइपको क्या, त्यो पनि हेर्नु नछुटाउनुहोस्, त्यसलाई फलो गर्नुहोस्। सबै कुरो हजुरसम्म छ, मैले पोस्केर ल्याएको छु, हेर्नु नबिर्सिनु है त। ल किप वाचिङ। बल्ल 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 गाडी आयो, वेट गरे पनि। आज म छिटो रेडी भएछ नि त। ऊ तल ग्याल्छेन, अरे फर्केको ए हो, बसेको भए हुन्थ्यो एक दुई दिन। निता साइराम लागिहालेको, अन्त यता बस्नु मन लाग्दैन कि क्या हो? जन्मथलो त एक दुई दिन आएको बेला मौका पाएको बेला महिना दिन जस्तो बसिदिइराख्नुपर्छ नि।
होइन पछाडि
कहाँ जान्छौ तिमी?
मालबजारसम्म गएको नि म नि, सन्चै छ नि?
के भयो अन्त? हुँदैछ?
अँ हुँदैछ, एकदम आउनु भ्याएको छ नि अहिले व्यस्तता। म भोलि पर्सि फेरि नेपाल जाने काम छ हो, अब नेपालबाट आएर फर्केर चाहिँ अलिकति समय मिलाएर चाहिँ आउनु पऱ्यो भनेको, अँ त्यत्तिकै भइरहेछ।
अँ
ल त ग्याल्छेङ लु अगाडि जाउँ न, खाली रहेछ यो हाम्रो ग्याल्छेङ। ग्याल्छेङ आयो, ग्याल्छेङ अगाडि छ त जग्गा, के छ पट्टि, यो भित्र हाल्दैन न छाता। पट्टि रहेछ यहाँ हो, म त थर्डमा बसेलेपट्टि।
हुन्छ त,
अँ जानु नि केटाहरू हो नि यहाँ चाहिँ। आइया ओके ल ग्याल्सिङ चढेँ म। अब ग्याल्सिङ हाप्पा अगाडि छ, ग्याल्सिङ हाप्पा। ल ओके, यो चाहिँ हाम्रो 8 बजीको गाडी, सर्भिस गाडी मालबजार जाने।
होइन भ्याउँछ।
पहिला शिव कृपा थियो, सनलटबाट चाहिँ अहिले ग्याल्सिङ ओनर चेन्ज भयो नि त।
साढे 8तिर झर्न 9:45मा।
के छ खबर अनि? ठिक छ? बबाल देख्दो रहेछ त अन्त क्यामेरामा त केटा, बबाल देख्दो रहेछ त क्यामेरामा नि। कहाँ गएको आज? ए आज के को हुन्छ? हाल्यो हाम्रो समर्पण आमा आनी को बिरामी भयो?
ए आफै थुप्रै छ।
ल आउनु आउनु, झेकुलीले हेरोस् न त हाम्रो आमालाई मोटिएछ भन्ने होस् न।
एकछिन भाइ, एकजना आनी आउनु होला भन्नु।
यो चाहिँ कसको रिपोर्ट?
आनीको
ए कुन आङ्गी फेरि?
अरूमा बहिनी आएको छ नि, एकछिन ल कता गयो?
ए
आनी छिटो आउनु, अरू आनी भन त, अरू आनी
अरुण आङ्गी अगाडि
ए आयो
आयो, उता गयो जस्तो लाग्यो।
त्यतै छ अगाडि छ।
के भनेपछि यो चाहिँ रिपोर्ट आङ्गीको कि तपाईँको?
होइन आएको कि
ए अँ अगाडि गयो होला जो है अगाडि।
पर छ अरे जाउँ।
झेकुलीले के भन्दैछ, कहिले आउँछ अरे?
खै यो दिन भनेर छुट्टी भएको छैन अहिले, छुट्टीमै थियो, त्यसको छुट्टी के अन्त उयो छुट्टी अहिले एक महिना छुट्टीमा, पहिला अन्त छुट्टी खाने क्या पाउँछ नि छुट्टी, आउने छुट्टी।
छुट्टी छ? ए आउने छुट्टीमा चाहिँ ए यहाँ रहेछ नि आङ्गी।
त्यो छुट्टीमा चाहिँ वहीँ बसिरहेको छ, यता आएछ नि त।
ल ए ठिकै छ त, मान्छे त भिडाभिड भइहाल्यो त है।
अस्तिको हेरेकै छैन
एउटा
मान्छेहरू हेरिरहेको छैन। मालबजार अस्तिको रिपोर्टहरू यहाँ लिएर आएको नि त।
रङ्गु ठिकै छ, मालबजारबाट चढेर जाने होला रङ्गु गाडीमा हो।
पानी लाग्यो।
पानी पर्दैछ। म पुगेँ मालबजार कि अघि नै पुगेर पर सामान गरेर मार्केट आएको थिएँ। मार्केटबाट नै सामान गरेर बेसी छैन, अलिअलि थियो। अब डामडिम जानु पर्यो भनेर अघि त्यहाँ सामान पाइनँ मैले, त्यो डामडिम जान्छु, त्यहाँ सामान गरेर फर्किन्छु। पानी परिरहेको छ नि हेर्नु नि। गुड लक चाहिँ के भयो भन्दा मलाई छाता लिएर आएँ, राम्रो भयो भन्दा अघि बिहान थियो, फेरि आउने बेला सँगै अम्ब्रेला सम्झेँ। मालबजारको पर हाट बजारबाट आएको, आज सन्डे लाग्छ, एकदम पतालेर हिँडिरहनु भएको छ यहाँनिर। यत्तिकै चाहिँ हुनुपर्छ नि मालबजारको वेदर, यस्तो शान्ति भएछ, एक सिक पसिना पनि निस्किएको छैन यस्तो ठाउँमा। पढाएको ठाउँ। खाजा खायो? खाजा खायो? ल लाग्यो त्यसो म ल। साई चरण ओ गाडी गयो उपर, साई चरण ठिकै भेट्यो नि त मैले कि क्यान्टिन भित्र हो नि त, त्यो भ्याउनुपर्छ, म त्यो भित्र जानुपर्छ हो। यस्तो पानी भुसभुसे पानी परेर सिकसिक लाग्दो चाहिँ बनायो नि त। ल अब गएर सामान गर्छु र भित्रको फुटेज चाहिँ देखाउन सक्दिनँ हो, कतिवटा रेस्ट्रिक्सन्स हुन्छ, त्यही भएर अब यहाँबाट भित्र जान्छु। ल लाग्यो है, अब हेर्नुहोस् भिडियो बादमा निक्लेर। ल हुन्छ, हेर्दै गर्नुहोस्। ओके ल फेरि पनि अघि सिटीमा टोटोमै आउँदा भिडियो गरेको थिएँ, अहिले जाँदाखेरि सिटीमै भिडियो गर्दैछु हो। पानी अलिक कम्ती भएको छ, सामान एकदमै रहेनछ, क्यान्टिन गएको कि सामानै रहेनछ, अलिअलि पायो। लिक्विडहरू चाहिँ रहेछ, रम रक्सीहरू मेरो त्यो थिएन हो, सामान ल्याउनु थियो अलिअलि पाएँ। मालबजारमा चाहिँ आज स्टक आएको छ, बेलुका पालि मात्रै आउँछ अरे भन्दैछ नि, त्यो भएर फर्किँदा भयो। जे जति पाएँ ठिकै छ, त्यसमै खुसी छु, रमाउँछु, फर्किँदैछु मालबजारतिर।
सामान लोड गर्दैछ, अलिकति सामान थियो त आइपुग्यो भर्खर। अन्त
अँ हजुर हो, सिट राखिदिएको छु, चढ्नुहोस् न।
सालसा पनि हाल्छ ल।
हेर्न यहाँनिर भर्खर आइपुगेर।
ल अब चाहिँ हामी लाग्न लागेको, सामान पनि मोटामोटी भयो, सपिङ भयो, एक दुईवटा टी सर्टहरू किनाइ भयो। के किन्यो?
हजुर
के किन्यो?
किनै भएन नि।
केही त किन्यो होला।
के किन्नु त अब, ऊ अझै भएन।
म त गएँ नि पर क्यान्टिन, क्यान्टिनबाट ऊ सामान ल्याएको त्यही।
ए गयो। काम यहाँ भए सौदा लानुपर्छ त।
ल अब चाहिँ लागेको हामी पनि हो। चाल्सामा सामान छ है मेरो, चाल्सामा।
मेरो पनि त छ सौदा, चामलहरू सबै हुन्छ सौदा त।
हामी त बहिनी रहेछ, बहिनी लु न अलिकति हेल्प गर न पल्टाउनु भने हामी किन गर्दैन?
अनुहारमा मुस्कान, अनुहारमा त्यो
जे दामी छ है।
दुःख लाग्दो यो छोरा मान्छेको कथा हो भने व्यथा हो भने होइन नानी?
लाइन छ नि त।
नमस्कार। पल्टाइदियो भने बिचरा
यतिको जति हाम्रो हुनुहुन्छ नानी, यहीँ हुनुहुन्छ हाम्रो नानी। ल सबैजनालाई नमस्कार दिनु पऱ्यो नानीले। अब
एकछिन हौ, यहाँ पल्टाउँदैछ लुगा। यो लुगा पल्टाएको त नहाल्नु रे, वर्षतिर मार्ला नि।
हाम्रो होइन, अब सेफलाई त अब मेन्टेन राख्नु पऱ्यो नि त।
अन्त त हामी जे भए पनि सेफ हो, हामीभन्दा ठुलो हो होइन।
हेड सेफ हो, यता मोमो स्पेसलिस्टहरू आयो, ब्याचहरू।
उसलाई खोइ त आएको छैन नि ब्याचहरू आयो भने चाहिँ अलिक हुन्थ्यो कि भनेको।
नानी यता डर छ है फेरि, ए सेफले बिगार्छ है। ल नानी यता मुस्कान नमस्कार दिनु पऱ्यो है नानीले। अस्ति हाम्रो है अब सबैले मन पराएर हाम्रो नानीको भिडियोलाई यति माया दिएर एकदम चोखो छोरा मान्छेको व्यथा परेको हो नानी होइन?
तर कतिले त त्यसलाई नेगेटिभ पनि सोच्यो, त्यो चाहिँ एकदम गलत हो नि त नि।
होइन कसले म त त्यस्तो दुःख हो नि त, त्यो त भित्रबाट भक्कानो फुटेको हो कि होइन?
एप्रिसिएट गर्नु पऱ्यो नि त होइन। भकानो फुटेको त्यो पैसा देखाएको होइन नि मैले होइन, छोरा मान्छेको पीडा मात्रै मैले अलिकति व्यक्त गरेको होइन,
सही हो यो, सही हो।
छोरा मान्छे पीडा र परिवारको
नानी सेफ हुनुभएको छ अहिले फिलहाल चाहिँ एकदम। झोल मोमोको लागि रेडी गर्दैछ, बटमास बदाम अनि यहाँ अलिकति टमाटर गोलभेडा प्याज होइन सबै रेडी हुँदैछ।
रेडी गर्दै अदुवा लसुन यसलाई चाहिँ एकपल्ट पिस्नुपर्छ।
नानीको त त्यो खुसी लाग्यो, हाम्रो यहाँ शोभा बहिनी नै आइसक्यो फर्केर, खुसी लाग्यो। मैले खोइ
मान्छे बाहिर
लाग्यो उकालो सुत्नु, फेरि रातभरि सुत्दैन, 12-1 बजीसम्म के गरेको यहाँ
हिजो त म पनि ढिलो गएँ नि हौ।
अनि के गर्नु, म छक्कै पर्छ के गरिरहन्छ हौ यहाँ बसेर।
कुन कोठा बस्छ?
रातिको हुक्का तान्दै थियो त्यही भएर है।
कमसेकम दादाहरू त उनीहरू ढिलो।
मलाई नि फोन गरेको थिएन, म बिहा भयो अरे।
ल ठिकै छ। कसले
यहाँबाट अजित दाले फोन गरेको थियो नि त।
उहाँ त हिजो म यहाँ आएँ होइन, ओ शोभा गयो भने झसङ्गै बनाएँ। ल म पहिला त फेरि तल त अर्को बेटीले फेरि क्या शोभै हो क्या भने होइन अरे, अर्को कसले लग्यो भने सरल नै भयो
कसले भने सरले लग्यो भनेर चाहिँ?
खै अब भन्ने त हाम्रो सेफहरू हो, सेफ हो।
फर्स्ट भन्ने चाहिँ म
त्यसको त्यो त सेफलाई भन्ने मान्छे कसले भनेको?
यो सेफ चाहिँ अजित दाले पुरा मन पराउँदैछ यस्तो मोमोको सेफ। मलाई यो बनाउनु चाहिँ आउँदैन होला, शोभाले बनाउँछ कि मलाई यो चाहिँ बनाउनु आउँदैन भन्दैछन्, दामी बनाउँछ होइन मजाको। तर माथि चाहिँ अलिकति यो हुन्छ नि त क्या हो,
खुल्लै हुन्छ त्यो चाहिँ मेरो।
ओ किन पुग्दैन क्या माथिको आँटाको डोलाले।
पुग्छ कि बनाउँदा बनाउँदा खुल्लै रहिहाल्छ।
लु हाम्रो शोभा ब्याक भएको छ है, खुसीको कुरो चाहिँ।
मान्छेले कुरा फैलाउँछ हो र
राइट करा दियो नि। यहाँ त कम्ता गएन दाजु त, हिजो केटाहरूले त अलिकति मात्रै बनाउँछ हालेको थियो त, के पारा हिजो त छड्के मड्के सब के मन परिहाल्यो नि त।
कुन त नि?
यसरी के हो मिलाएर यसरी सेट बनाएर राखेन नि त। ल नानी भन्नु जानु पऱ्यो म एकछिन। नानी आज लु आजको भिडियो चाहिँ हिजोको भिडियोसँगै आजको पनि म्याच हुँदैछ हाम्रो नानी। अब यस्तै छ नानी होइन, सुख दुःख आउँछ, धेरै कुरा छ आउनुपर्ने होइन,
हजुर धेरै कुरा छ, गर्नुपर्ने पनि धेरै छ, देखाउनु पर्ने छ हो।
गर्नुपर्ने छ परिवारलाई। अब त्यो अब बिस्तारै रिग्रेट हुने दिन आउँछ होइन,
मालिक यहीँ
मलाई थुप्रैजनाले
एप्रिसिएट पनि गरेको होला है, कतिले अब भनेको पनि होला,
गरेको छ, कतिले अब भनेको पनि छ, मनमा छ नि अब धेरै कुराहरू बिस्तारै सबै त्यो पखालिँदै जान्छ।
लुकेको छ है। एकदम चोखो मान्छे नानी हुनुहुन्छ, म चाहिँ नानी भन्छु, नानी ज्वाइँ हुनुहुन्छ है, आक्सा हुनुहुन्छ, प्यारो चाहिँ नानी हो होइन। नानी भन्नु सकिहाल्यो नि अब यो नानीले अब खाजा साजा टाइममै हुँदैछ, यसले एक दुई दिन पर्खिनु पर्यो है, देखिहाल्छ।
आगो बाल्छ आगो बाल्छ अलिकति। पर्खिनु पर्यो, देखिहाल्छ।
एकदम। ल सबैजनालाई thank you for watching है। हिजोको भिडियोसित आजको भिडियो नै हालेको छु। फिलहाल म टुरिस्ट क्याफेमै बिहानको मोमो, ताजा ताजा मोमो, जुसी मोमो बनिँदैछ। अस्ति चाहिँ दामी बनाएको थिएँ, हिजो शोभा आएन नि, फर्स्टको दिन होला हौ। अहिले दाले क्या यो छ खाना भाइ भने कि मलाई यस्तो जुसी बनाएको थियो अस्ति फर्स्टको दिन क्या हो।
के लगाएर बनाउनु?
खै के लगाएको थियो त्यो दिन मैले त्यो पछाडिको छ सब नि अन्त त्यो त अन्त खोक्रो मासु मात्रै भित्र।
पछाडिको त फेरि फुटेर है, सबै चुहेर।
ल हुन्छ सबैजनालाई भिडियो मर्ज भएको छ, हिजोको भिडियो र आजको भिडियो एउटामा आउनेछ हो। ए मालिक, ओ मालिक सब यहाँ डेस्परेट भएर बसिरहेछ,
आसिङ यतिको चाहिँ।
दिएकै है।
चल रहा हूँ गाड़ी चाहिए, जीवन हर सफर में सवारी चाहिए।
ल हुन्छ सबैजनालाई बिदा लिएँ है। अब भिडियो एडिट गरेर आज चाहिँ अपलोड गर्छु। यही नै हो हाम्रो कलाकार हुन्छ सबैजना यहाँनिर, कलाकारै छ सबैजना।
कलाकार हुनुपर्छ।
ल राखेँ बिदा लिएँ, बाई।
टाटा,
ल।
बाई।